तरै आसनतिर बस्नु कतै तलै।
परब्रह्म परमात्मा करुणा वरुणालय भगवान, हामी संसारमा रहेका प्राणीदेखि त्यसमा पनि म भगवानको हुँ, म भगवानको भक्त हुँ, म भगवानको आत्मा हुँ, म भगवानको अंश हुँ, केही न केही भएर म भगवानको हुँ भन्छ भने त्यस आत्माका लागि परमात्मा परम वैकुण्ठमा भए पनि अरू कुराको केही दुःख नभए पनि त्यो सन्देशको, त्यो यहाँका भक्तहरूको वाणीको आवाज पुग्दाखेरि भने त्यति माया लाग्छ।
पङ्खा फिक्स गरिदिनु, पङ्खा फिक्स, पूजा पङ्खा फिक्स गर। यता स्वामी म।
जो जहाँ भए पनि अत्यन्त माया गर्ने आत्माले त्यो कहाँ भएको आत्मीय प्यारो जनलाई सम्झिँदाखेरि जसरी हाम्रै पनि त्यस्तो मन कमलाउँछ, रसाउँछ, आँखाबाट आँसु आउँछन्, त्यस्तै प्रकारले अझै नौ नौ सम्बन्धको परिपूर्ण स्वरूप भगवानमा कति माया होला हाम्रो, त्यो माया गरेर भगवानले हामीलाई आफू बाटो आउने अथवा वैकुण्ठमा आउने यो बाटो बनाउनु भएको छ। यो बाटोलाई नजानेर अथवा त्यो बाटोलाई अर्चिरादि मार्ग भनिन्छ, वैकुण्ठ मार्ग भनिन्छ, मोक्ष मार्ग भनिन्छ। त्यो मोक्ष मार्गलाई अथवा संसारबाट, संसारको दुःखबाट पार हुने, मुक्त हुने मार्गलाई नजानेर आत्मा अरू तीन गतिमा घुमिरहन्छन्। तीन गति भनेका एउटा गर्भगति, एउटा याम्य गति, एउटा धूमगति। चतुर्थ गति हाम्रो यो शुक्ल गति अथवा वैकुण्ठ मोक्ष मार्ग गतिलाई, बाटालाई गति भनिन्छ। त यस्तो प्रकारको यहाँ संसारमा जो भएर घुम्ने आत्माहरूमा गर्भगतिमा धेरै छौँ। अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, 9 महिना तक घोर कष्ट सहँदै भनेको 9 महिना तक भनेर 1 महिना घटाइदिएको छ कविहरूले, ज्ञानीजनहरूले। तर 10 महिनासम्म यो आत्मा छटपटाएर यो गर्भमा रहन्छ भनौँ। त्यो पनि, त्यो हिसाब पनि मान्छेको गर्भमा हो, अरू अरू जन्तुको गर्भमा धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। घोडाको गर्भमा 12 वर्ष 12 महिना बस्नुपर्छ, हात्तीकोमा अझै धेरै बस्नुपर्छ। यस्तै यस्तै प्रत्येक प्राणीले गर्भमा बस्नुपर्ने हुन्छ। सबैलाई अत्यन्त दुखी छ। गर्भका दुःख कुरा गर्भ स्तुतिमा सुन्नु, हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला, अत्यन्त दुःख छ। बाहिर निस्किँदा त्यस्तै हो, कहाँ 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 भनेर आत्मा रुन्छ र कहीँ पनि उसले सहारा पाउँदैन, साह्रै दुःखी हुन्छ। र आमाले जति जान्दछिन् बिचरा अर्कालाई दुःख भएको, आमाले कति त्यति गर्छिन्, त्यसमा पनि किरा कमिलाले टोकिनु आदि आदि अवस्थामा बालक अवस्थामा समय बितेर जान्छ। दुःखै दुःखको समय छ। महात्माहरूले भन्नुभएको छ, संसारमा जन्मेर अरूलाई त के भन्नु र मान्छे प्राणीलाई पनि सपनामा पनि दुःख सुख छैन भनेको छ। सपने हो सुख नाही। त्यसो भएको हुनाले यो गर्भगतिमा नै अत्यन्त दुःख छँदैछ। यस्तै याम्य गतिमा कति दुष्कर्म हामीले गरिरहन्छौँ। एउटा सुकर्म गऱ्यौँ भने हजारवटा दुष्कर्म गरिन्छ। त्यसको फलस्वरूप भोग्नु पर्दाखेरि, त्यसको दण्ड भोग्नु पर्दाखेरि याम्य गति हुन्छ, यमलोक जानुपर्छ। उहाँको जो निर्णय हुन्छ, चित्रगुप्तको कार्यालयबाट जो निर्णय हुन्छ, त्यो निर्णय अनुसार उसले दण्ड भोग्नुपर्ने हुन्छ। त्यो दण्ड यस्तो खाले दण्ड हुन्छ कि यति रौँ रौँको हिसाब हुन्छ। जस्तै एउटा रौँ कसैको थिचोमिचो गरेर खाइएको छ भने त्यो एक रौँको 1000 वर्षको दण्ड रौरव नरकमा। यस्तै हिसाबले रौँ रौँको हिसाब गरेर, कण कणको हिसाब गरेर, पग पगको हिसाब गरेर त्यहाँ दण्ड भोग्नुपर्ने हुन्छ। त्यसलाई याम्य गति पनि भनिन्छ। अनि त्यो नरकमा दण्ड भोग्ने ठाउँ हो त्यो। त्यसो हुँदाखेरि न यहाँ सुख भयो जीवनमा, कहिले पनि सुख छैन। हामी सुख छ भन्छौँ, मान्छौँ। मान्छेलाई के भनेको छ भने दुःखे छु सुख मानिन। मान्छे कस्तो हुन्छ त भन्दा दुःखमा सुख मान्नेवाला, उसलाई सुख छैन। रात दिन टेन्सन भन्छन् हाम्रा आजकलका भाइहरूले। रात दिन टेन्सन छ, चिन्ता छ, धनीलाई पनि छ, गरिबलाई पनि छ, बलियालाई पनि छ, अर्काले मार्छ कि भन्ने लुतेलाई पनि त्यसै डर लागिरहेको हुन्छ। मलाई त किन हो किन डर लाग्छ, राति सुत्दा पनि डर लाग्छ भन्छन् मान्छे, कति सुनाउँछन् हामीलाई पनि। भने त अरू केहीको डर भएन भने पनि भोगे रोग भयौँ सुख क्षय भयौँ आदि भए छँदैछ। जीवनको अन्तिम घडीको डर हामीलाई सबैलाई छ। त्यस्तो भयङ्कर डर लाग्ने काल, संसार सागर, माया मोह आदि आदि दुःख आपत्तिमा आपत्ति भोग्दै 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 रहने आत्मालाई कसैलाई पनि सुख छैन। त्यसकारणले कति कति धुम मार्गबाट पुण्य कमाएर माथि गइहाले, अलि माथि का लोकमा गइहाले भने पनि क्षीणे पुण्य मर्त्य लोकम विशन्ति, यो सबैलाई थाहा भएको कुरा हो। पुण्य सकिएपछि फेरि यही संसारमा आउनु, जन्मिनु, मर्नु पर्दछ। त्यसो हुँदा त्यहाँ पनि भएको सुखलाई क्षणिक सुख भनिन्छ। केही समयको लागि पनि सुख भयो भन्दा भन्दै समय बितिसक्छ, आफ्नो पुण्यको पोको सकिन्छ, रित्तिन्छ। अनि लाखै म अलिक कता कताबाट पुण्य यताउता भेला पारेर अथवा मागेर म बस्नु पर्यो एक दिन दुई दिन भन्दा समय पाइँदैन, यहाँ जस्तो अलिकति पनि अवकाश पाइँदैन। मानेन भने त्यो पुण्य सकेका व्यक्तिले मानेन भने गलत्याएर उँधो खसाइदिन्छन् भने हामी देख्छौँ न कहिलेकाहीँ तारा खस्दै हुन्छन्, कता कता खस्दै हुन्छन्। त्यो पुण्य सकिएर खसेका आत्माहरू हुन्। त्यसो हुँदाखेरि माथि गए पनि अलि माथितिर जाँदाखेरि सुख छैन। त्यसो हुँदाखेरि त्यस्ता दुःख पाएका आत्मालाई सुख दिनको लागि सुख दिने मार्ग, सुखमा पाउने, सुखमा पुग्ने, सदा जीवी सदा सुखी हुने ठाउँमा पुगुन् भनेर भगवानले चतुर्थ गति, अर्चिरादि गति, शुक्ल गति भनेर देखाउनु भएको छ। भगवानले गीतादिमा हेर्नुपर्छ। त्यो यो शुक्ल गतिमा जानेवालाले अलिकति प्रयास गर्यो भने सजिलै जान्छ। जानुभन्दा अघि प्रयास गर्ने, के प्रयास गर्ने? भगवानका चरणमा शरण पर्न खोज्ने, शरण पर्ने, शरण परेको छु म भनेर भगवानका वचनमा निर्भर रहने, पूर्ण महाविश्वास भनेको छ। महाविश्वास गरेर रहने, भगवानका चरणारविन्दमा म शरण परेको छु, भगवानले मोक्षयिष्यामि मा शुच, तिमी नडराऊ, म तिमीलाई यो भव सागरबाट पार लाउँछु भनेर मैले वचन दिएको छु। त्यो मेरो वचन मिथ्या हुन सक्दैन। त्यसो हुँदाखेरि त्यो सत्य हुनु पर्दाखेरि सत्य सङ्कल्प भनेको छ मलाई। त्यसो हुँदाखेरि मैले गरेको सङ्कल्प अवश्य सफल हुन्छ। त्यस कारणले तिमी निर्भर रहेर मलाई सम्झेर रहू। भगवान्ले सजिलो बताउनु भएको छ। खाते जाना, काम करते रहना, हरिका नाम लेते रहना भनेर महात्माहरूले कति भन्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले आचार्यबाट शरणागतद्वारा, द्वार चाहिँ चाहिन्छ हामीलाई, हरेक कुरामा सिफारिस चाहिन्छ। त्यस्तै प्रकारले यो भगवत प्राप्तिका विषयमा पनि सिफारिस चाहिन्छ। पुरस्कार भनिन्छ त्यसलाई, पुरुषकार भनिन्छ। त्यो पुरस्कार चाहिन्छ। त्यसमा पुरस्कार आचार्यको सम्बन्ध एउटा ठुलो पुरस्कार हुन्छ। दोस्रो आचार्यले पनि लक्ष्मी मातालाई दिनुहुन्छ, अनि लक्ष्मीको पुरस्कार पनि हुन्छ। लक्ष्मीको पुरस्कार भएपछि भगवान्बाट त्यो पुरस्कार माने स्वीकार हुन्छ। अनि त्यो स्वीकार पाएको आत्माले कहिले पनि यहाँ दुःख पाउनु पर्दैन। त्यो आत्मा हाम्रो पिता भागवत प्रपन्न रामानुज श्रीवैष्णव दास भएर त्यो मार्गबाट, त्यो भगवानको वचनका आधारमा, त्यही भगवानको वचनमा मन्त्र सम्झिँदै सम्झिँदै, भगवानका अकाट्य वचनलाई मन्त्र भनिन्छ। अकाट्य वचन यही छन् कि मेरा पासमा आऊ, मेरा शरणमा आऊ, म तिमीलाई म भन्नुहुन्छ। त्यति बेला भगवान्ले अहम भन्नुहुन्छ। जसकै ठाउँमा जसकैले अहम भन्नै सकिँदैन। हामीले अहम भन्न भनेर अहङ्कार हुन्छ, हामीले अहम भन्यौँ भने। तर भगवान् त सर्वसमर्थ सर्वशक्तिमान भगवान् भएको हुनाले उहाँले म तिमीलाई जसरी भए पनि तार्छु भनेर वचन दिनुभएको छ। त्यो वचनलाई सम्झेर जानेवाला अर्चिराज मार्गबाट जान्छ, जसको अघि पाठ गरियो यहाँ। त्यो अर्चिराज मार्ग भनेको एकदम उज्यालो सुखदायी मार्ग। अलिकति त्यसका बारेमा भनौँ। यति यति सजिलो, यो बसेका ठाउँबाट, यो स्टेसनबाट, यो घर महलबाट जुन दिन आत्मा निस्किन्छ त्यस आत्मासँग भगवान् शरणमा लिने, जो भगवान् हुनुहुन्छ हामीले शरणमा लिने उहाँ भगवान् हामीले हृदयमा ध्यान गरिएका जो भगवान् हुनुहुन्छ उहाँ भगवान् साथैमा आत्मा, यो हामी आत्मालाई लिएर यहाँबाट निस्किनुहुन्छ। त्यो निस्किने क्रमहरू अब विशेष समय लाग्ने कुरा हुन्। यहाँ निस्किँदाखेरि भगवान् साथमा रहेर निक्लिनुहुन्छ, अरू कोही साथमा जाँदैन। यो बुझिराख्नु पर्दछ। न आमा जान्छन्, न बाबा जान्छन्, न दाजु जान्छन्, न भाइ जान्छन्, न माइती माउली जान्छन्, न त आफ्नो घर परिवारका कोही साथमा जान्छन्। एक्लो जानुहुन्छ। यत्र हामी छोराछोरी छौँ, यहाँदेखि लिएर अमेरिकासम्म ढाकेका छोराछोरी छौँ, हामी इष्टमित्र पनि छौँ। हामीलाई कति राम्रो मित्र जस्तो मान्नुहुन्थ्यो, पुत्र जस्तो मान्नुहुन्थ्यो, तर हामी को साथमा गयौँ त? पिता एक्लै जानुभयो। जसलाई हामी भगीरथ भगीरथ नेपाल भनेर जान्दथ्यौँ, उहाँ भागवत भगवान्का प्यारा भएर जानुभयो र उहाँका साथमा अरू कोही गएन। जसलाई हामी जान्दैनौँ, जो यहाँ हाम्रो हृदयमा सदा सर्वदा साथमा रहनुहुन्छ हाम्रो माया गरेर। मायाको कुरा अघि भनिहाल्यो, वैकुण्ठमा रोएको भगवान् उहाँ बस्यो, उहीँबाट रोने मात्रै होइन, यहाँ हाम्रो साथमा हाम्रो गतिविधि देख्दै देख्दै हामीलाई बाटो बताउँदै बताउँदै रहनुभएका भगवान् साथमा सबै निस्किनुहुन्छ। अनि भगवान्सँग त्यो आत्मा निस्केपछि मात्रै यो शरीर निश्चेष्ट हुन्छ। अनि कता जाने त त्यहाँ निस्किएपछि भन्दा सूर्य किरणमा गएर सूर्य किरणबाट प्रणव रथमा आरूढ हुन्छ। प्रणव रथ भनेको हाम्रो ओम भन्छौँ, सबै ओमकारका भक्त भनिएको छ होइन। तिनले कहाँ लानुहुन्छ, कस्तो हुनुहुन्छ उहाँ भन्ने कुरा त्यहाँ जाँदा बल्ल देखिन्छ। ओमकार प्रणवको स्वरूप देखिन्छ। त्यो स्वरूपको विमानमा राखेर भगवान्ले आफ्ना छेउमा, आफ्ना काखमा अथवा आफ्ना हातले यसो गर्दाखेरि, अँगालो मार्दाखेरि भ्याउमा पुग्ने ठाउँमा त्यो आत्मालाई प्यारो गरेर नानी राखे जस्तो छेउमा आफ्नो नानी लिएर बसे जस्तो गरेर राखेर अनि भगवान् साथमा जानुहुन्छ। अरू पनि चारजना भक्तहरू हुनुहुन्छ साथमा रहने, यसरी लौरो टेकेर गोठालो गरेर रहनुहुन्छ र त्यो विमान घर अटोमेटिक विमान, कसैले त्यहाँ चलाइरहनु पर्दैन, पेट्रोल लाउनु पर्दैन, केही पर्दैन, त्यहाँ अटोमेटिक विमान जान्छ। सबै देवी देवताहरूले स्वागत सम्मान गरेर बिदा गर्नुहुन्छ। 12 लोकबाट बिदा भएर ब्रह्मलोक पार भएपछि ब्रह्माजीले पनि स्वागत गरेर उताका लोक पार गर्दै गर्दै विरजामा स्नान गरेर त्यो आत्मा श्री वैकुण्ठमुपेत्य नित्यमजडम तस्मिन् परब्रह्मण, श्री वैकुण्ठमा प्राप्त भएर त्यो स्नान पछाडि प्राप्त भएर त्यो नित्य अजड कहिले पनि नाश हुने अब अविनाशी त्यो लोकमा पुगेपछि ऊ पनि आफू पनि आत्मा पनि उस्तै उहाँका दिव्य पार्षदहरू जस्तै भएर भगवान्को पासमा उहाँहरूले लिएर जानुहुन्छ। अब संक्षिप्त अति संक्षिप्त गर्दा उहाँका पार्षदहरूले एकदम स्वागत गरेर आफू जस्तै भएपछि आफ्ना भगवान्का पासमा लिएर जानुहुन्छ। र अघि गुरुजीले जो भनिबक्स्यो त्यो पद्यका अनुसार कदा माया पारे कदा हमैकान्तिक नित्य किङ्कर कदा पूर्ण सङ्कर थान कल्पक भनेर अघि अस्ति यहाँ बस्दाखेरि कदा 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 कहिले म उहाँ जाने हो, कहिले मलाई भगवान्ले बोलाउनुहुन्छ, कहिले त्यो भगवान्का काखमा जाने, कहिले सदा सुखी सदा खुसी रहने सदा जीवित रहने भन्ने यहाँ सोचेको थियो, त्यो सबै उहाँ सफल भयो र उहाँ आत्मा बडा खुसी भएर भगवान्का चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्छ। भगवान्ले च्याप्पै समाएर बल्ल आयो नानी, परदेशमा गएको नानी, विदेशमा गएको नानी बल्ल घर आयो भनेर आमा बाबाले जसरी काखमा लिएर प्यारो गर्नुहुन्छ, त्यसरी नै भगवान्ले काखमा उठाएर राख्नुहुन्छ र प्यार गर्नुहुन्छ। अति प्यार, त्यो प्यार भनेको होइन, यहाँ हामीले हाम्रा मुखले पुरा वर्णन गर्न सक्दैनन्, त्यति प्यारो गर्नुहुन्छ भगवान्ले। हामी आफ्ना उस्तै खाने लाउने भात खाने आमा बाबालाई त आफ्ना छोराछोरीले कति प्यारो गर्छ भन्दा यति त नाप तौल बताउन सकिँदैन। कति प्यारो गर्छु गर्छु नि मैले आफ्ना छोराछोरीलाई, त्यो छोराछोरीले पनि कति प्यारो गर्छ आफ्ना आमा बाबालाई, नाप तौल हुँदैन भने त भगवान्ले कति प्यारो गर्नुहुन्छ। त्यस्तो प्यार पाएर यो आत्मा सदा जीवी सदा सुखी। हामीलाई उहिले पनि आशीर्वाद मिल्थ्यो बुढापाकाहरूबाट, ज्ञानीजनहरूबाट कि सदा वसतु वैकुण्ठे सदा दर्शन केशव सदा प्राप्ति लोकेशु, सदा जीवी सदा सुखी हुन चाहन्छौ भने, सदा जीवी सदा सुखी, सधैँ बाँचिरहने, सधैँ सुखी भइरहने रहन हुन खोज्छौ भने सदा वसतु वैकुण्ठे, वैकुण्ठमा बस, त्यस्तै होइन्छ। जहिलेसम्म तिमी वैकुण्ठमा पुग्दौ न तहिलेसम्म सदा जीवी सदा सुखी हुँदैन भनेर हामीलाई आशीर्वाद मिल्थ्यो। त्यो आशीर्वादको आकार स्वरूप यसरी अर्चिराज मार्गद्वारा यो आत्मा भगवान्का काखमा पुगेपछि त्यो अवस्था उसले अनुभवको दिव्य आनन्द, ब्रह्मानन्द, परमानन्द भनेर जसलाई भनिन्छ, त्यो परमानन्दलाई त्यहाँ प्राप्त गरेर अनुभव गरेर सदा जीवित रहेर वैकुण्ठमा नित्य सूर्यहरू, नित्य पार्षदहरूका साथमा यो आत्मा गएको आत्मा पनि मुक्तात्मा भनिन्छ। त्यो मुक्तात्मा पनि त्यसरी नै त्यस्तै सुख गरेर रहन्छन्। यही कुरालाई हाम्रा आचार्यहरूले अनुसन्धान गर्दै गर्दै यस प्रकारले जान्छ भनेर अलिकति यसको आकार प्रकार देखाउन सुनाउन खोज्नु भएको छ, बुझाउन खोज्नु भएको छ। यो बुझेर यो संसारमा रात दिन रुने आत्मा उहाँ गएर रात दिन खुसी रहोस्, हाँसिरहोस् भन्ने एउटा ठुलो लक्ष्य लिएर हाम्रा आचार्यले यसरी देखाउनु भएको छ। त्यही कुरो यहाँको संसारको सम्बन्धलाई छोडेर जाइन्छ भन्ने कुरा यसबाट बुझिन्छ। यी विषयमा हामी अहिले नजाउँ, समय थोरै छ सबैलाई। र अब यसरी यो संसारमा भुलिएको आत्मा भगवान्का कृपाले गुरुजनको सम्बन्धले लक्ष्मीजीको पुरस्कार भएर यो आत्मा परमात्माका साथमा नित्य वैकुण्ठमा रहने भगवान्का पासमा जान्छ। त्यसैलाई यहाँबाट लाने भगवान् सिद्धोपाय, उहाँ हुने भगवान् साध्य प्राप्य, साध्य हुनुहुन्छ, उहाँलाई प्राप्त गर्नुपर्छ। अनि मात्रै आत्मा सदाजीवी सदा सुखी हुन्छ भन्ने कुराका अनुसार हामीले आजसम्म यो गएका दिनदेखि लिएर यो शरीर छोडेर हाम्रो बाबा भागवत ज्यू यहाँलाई बिदा भएदेखि लिएर अहिलेसम्मको गराई भनाइको लक्ष्य भगवान्का साथमा सदाजीवी सदा सुखी भएर रहन् भन्ने शुभकामनाले गरिएका कर्महरू हुन्। ती कर्महरू अहिले हाम्रो यो समयमा आज यहाँसम्म पुरा भए। अब रहेका कर्महरू पूर्वद्वारा सम्पन्न हुन्छन्। आएको निश्चित छँदैछ, हामी दिन तारिक चिना बनाइ बनाइ राखेका छ, त्यो थाहै छ। अब जाने कुराको त्यो केही नेगेटिभहरू केही पनि बन्दो रहेनछ। तर जानु पछि पनि यो जीवनलाई, यो आत्मालाई अर्को जीवन चाहिन्छ। त्यो जीवनमा पनि सुख शान्ति चाहिन्छ, सुख सुविधा चाहिन्छ। त्यस कारणले अहिलेदेखि नै हामीले सोचेर भगवान्लाई समाएर भगवान् भनेर तयार परिरहनुपर्छ। अब आज हामी यही आत्मा वैकुण्ठ गएको सदाजीवी सुख ब्रह्मानन्द, वैकुण्ठको दिव्य आनन्द अनुभव गर्न पाएको कुरामा हाम्रो आजको प्रसङ्गलाई विश्राम गरौँ भन्दै।
जय जय श्रीमन्नारायण। सर्वे।